नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा भूगोलसँग सम्बन्धित 50 प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अलको बटनमा क्लिक गर्नुहोला ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुगोस्। अब प्रश्नोत्तरतिर लागौँ। आजको पहिलो प्रश्न रहेको छ, रुक्चे ताल कुन जिल्लामा पर्दछ? रुक्चे ताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ गोर्खा जिल्ला। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सुर्खेतको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम के हो? यसको उत्तर रहेको छ गोदामचौर। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, चाँदनी टापु कुन जिल्लामा पर्दछ? चाँदनी टापु कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ कञ्चनपुर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अरनीको हिमाल कुन जिल्लामा पर्दछ? अरनीको हिमाल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ डोल्पा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, मार्फा कृषि फर्म कुन जिल्लामा पर्दछ? मार्फा कृषि फर्म कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 6, साली भिनाजुको पाइला नामक स्थान कहाँ पर्दछ? यसको उत्तर रहेको छ सुर्खेत। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, जन्नु हिमालय अर्को कुन नामले चिनिन्छ? जन्नु हिमालय अर्को कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ कुम्भकर्ण। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? यसको उत्तर रहेको छ इलामको मिल्के डाँडा। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेवार समुदायद्वारा सिलु तीर्थको नामले पुकारिने तीर्थस्थल कहाँ पर्छ? नेवार समुदायद्वारा सिलु तीर्थको नामले पुकारिने तीर्थस्थल कहाँ पर्दछ? यसको उत्तर रहेको छ गोसाइकुण्ड। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल सरकारले घोषणा गरे अनुसार नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ? नेपाल सरकारले घोषणा गरे अनुरूप नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ? यसको उत्तर रहेको छ स्याङ्जा। स्याङ्जाको पञ्चमूलको सिरुबारी गाउँ नेपाल सरकारले घोषणा गरेको पहिलो ग्रामीण पर्यटकीय स्थल हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? नेपालको कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको उत्तर रहेको छ सङ्खुवा सभा। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको चेहरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको चेहरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ कास्कीको लुम्ले। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, काठमाडौँको चेहरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? काठमाडौँको चेहरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ गोदावरी। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उष्ण मनसुनी हावापानीमा पाइने क्षेत्रमा ग्रीष्मयाममा सामान्यतया तापक्रम कति पुग्दछ? उष्ण मनसुनी हावापानी पाइने क्षेत्रमा ग्रीष्मयाममा सामान्यतया तापक्रम कति पुग्दछ? यसको उत्तर रहेको छ करिब 47 डिग्री सेल्सियस। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सङ्खुवा सभा। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको उत्तर रहेको छ चुनढुङ्गा। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? यसको उत्तर रहेको छ दार्चुला र बैतडी जिल्लाको सिमानामा बग्ने चमेलिया नदीको बगरमा। नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? यसको उत्तर रहेको छ दार्चुला र बैतडी जिल्लाको सिमानामा बग्ने चमेलिया नदीको बगरमा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, विश्वको सर्वोच्च स्थानमा पाइने फुल कुन हो? विश्वको सर्वोच्च स्थानमा पाइने फुल कुन हो? यसको उत्तर रहेको छ नेपालमा पाइने स्टेलरिया डकुम्बेन भन्ने फुल विश्वको सर्वोच्च स्थानमा पाइने फुल हो। विश्वको सर्वोच्च स्थानमा पाइने फुल कुन हो? यसको उत्तर रहेको छ स्टेलरिया डकुम्बेन। स्टेलरिया डकुम्बेन नेपालमा पाइने फुल हो। यो विश्वको सर्वोच्च स्थानमा पाइने फुल पनि हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्वको सर्वोच्च स्थानमा रहेको झरना कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको झरना कुन हो? यसको उत्तर रहेको छ सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ। यो 3613 मिटरको उचाइमा पर्दछ। सुलीगढ झरना नेपालको विश्वको सर्वोच्च स्थानमा रहेको झरना हो। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? यसको उत्तर रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा निर्मित पर्खाल।
नेपालको सबभन्दा लामो पर्खाल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा निर्मित पर्खाल हो। त्यस्तै गरी प्रश्न नम्बर 21मा रहेको छ, नेपालको सबभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको सबैभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ हुम्लाको सिमीकोट। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको छ, नेपालको सबभन्दा अल्गो दरबार कुन हो? यसको उत्तर रहेको छ बसन्तपुरको नौतले दरबार। त्यस्तै गरी प्रश्न नम्बर 23मा रहेको छ, नेपालको सबभन्दा अल्गो मन्दिर कुन हो? नेपालको सबभन्दा अल्गो मन्दिर कुन हो? यसको उत्तर रहेको छ भक्तपुरको न्यातपोल मन्दिर। त्यस्तै गरी प्रश्न नम्बर 24मा रहेको छ, इलामको श्री अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? इलामको श्री अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ दिपेन्द्र शिखर। त्यस्तै गरी प्रश्न नम्बर 25मा रहेको छ, विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? यसको उत्तर रहेको छ पूर्वी घ्याँच। नेपालमा रहेको पूर्वी घ्याँच हो। यो 65-71 मिटरको उचाइमा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 26मा रहेको छ, नेपालको कुन हिमाली खण्डलाई हिमरेखा माथिको भाग मानिन्छ? नेपालको कुन हिमाली खण्डलाई हिमरेखा माथिको भाग मानिन्छ? यसको उत्तर रहेको छ मुख्य हिमालय। त्यस्तै गरी प्रश्न नम्बर 27मा रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर रहेको छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई माथिल्लो सगरमाथा भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28मा रहेको छ, सगरमाथाको चुचुरोको औसत चौडाइ कति रहेको छ? सगरमाथाको चुचुरोको औसत चौडाइ कति रहेको छ? यसको उत्तर रहेको छ 7 मिटर। त्यस्तै गरी प्रश्न नम्बर 29मा रहेको छ, नेपाल पिक कहाँ पर्दछ? नेपाल पिक कहाँ पर्दछ? यसको उत्तर रहेको छ ताप्लेजुङमा। त्यस्तै गरी प्रश्न नम्बर 30मा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको उत्तर रहेको छ आमादब्लम। त्यस्तै गरी प्रश्न नम्बर 31मा रहेको छ, पाँचचुलीको हिमाल भनेर चिनिने हिमाल कुन हो? पाँचचुलीको हिमाल भनी चिनिने हिमाल कुन हो? यसको उत्तर रहेको छ कञ्चनजङ्घा। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, कति मिटर उचाइदेखि हिमरेखा सुरु हुन्छ? कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? यसको उत्तर रहेको छ 5000 मिटर। त्यस्तै गरी प्रश्न नम्बर 33मा रहेको छ, नेपालको कुन सहरको पुरानो नाम मनिङ्गल हो? नेपालको कुन सहरको पुरानो नाम मनिङ्गल थियो? यसको उत्तर रहेको छ पाटन। त्यस्तै गरी प्रश्न नम्बर 34मा रहेको छ, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ वीरगञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 35मा रहेको छ, सबैभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? सबैभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ महोत्तरीको जलेश्वर। त्यस्तै गरी प्रश्न नम्बर 36मा रहेको छ, बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? यसको उत्तर रहेको छ मण्डपगिरी। त्यस्तै गरी प्रश्न नम्बर 37मा रहेको छ, स्वयम्भूको पुरानो नाम के हो? स्वयम्भूको पुरानो नाम के हो? यसको उत्तर रहेको छ गोग्राह। त्यस्तै गरी प्रश्न नम्बर 38मा रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ ओखलढुङ्गा। त्यस्तै गरी प्रश्न नम्बर 39मा रहेको छ, 90% भन्दा बढी खोला नालाले सिमाना छुट्याएको जिल्ला कुन हो? 90% भन्दा बढी खोला नालाले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ कैलाली। त्यस्तै गरी प्रश्न नम्बर 40मा रहेको छ, नेपालको सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? नेपालको सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? यसको उत्तर रहेको छ कोलकाता। त्यस्तै गरी प्रश्न नम्बर 41मा रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ कोशी टापु। त्यस्तै गरी प्रश्न नम्बर 42मा रहेको छ, नेपाल नामक गाउँ कुन देशमा रहेको छ? नेपाल नामक गाउँ कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ जापान। त्यस्तै गरी प्रश्न नम्बर 43मा रहेको छ, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? यसको उत्तर रहेको छ नेपालगञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 44मा रहेको छ, नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश हो भन्नमा म कहिले पनि हिचकिचाउँदिन भन्ने विद्वान को हुन्?
नेपाल संसारकै सुन्दर र विभिन्नताको देश हो भन्नमा म कहिले पनि हिचकिचाउँदिनँ भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ टोनी हेगन। त्यस्तै गरी प्रश्न नम्बर 45मा रहेको छ, गोर्खा नामक टोल कुन देशमा रहेको छ? गोर्खा नामक टोल विश्वको कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ फ्रान्समा। त्यस्तै गरी प्रश्न नम्बर 46मा रहेको छ, विश्वको मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? यसको उत्तर रहेको छ पोर्चुगल। त्यस्तै गरी प्रश्न नम्बर 48मा रहेको छ, साथीहरू यहाँ 46बाट एकैचोटि 48 भएको छ, यसको लागि हामी क्षमा चाहन्छौँ। काँक्रे बिहार कुन जिल्लामा पर्दछ? काँक्रे बिहार कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सुर्खेत। त्यस्तै गरी प्रश्न नम्बर 49मा रहेको छ, तालचा विमानस्थल कुन जिल्लामा पर्दछ? तालचा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मुगु। त्यस्तै गरी प्रश्न नम्बर 50मा रहेको छ, सबैभन्दा होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सबैभन्दा होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सङ्खुवासभा। साथीहरू, हामीले यहाँ 50वटा क्वेसनहरू प्रस्तुत गरेको छौँ र जाँदा जाँदै हजुरहरूलाई अन्तिममा एउटा प्रश्न छोडेर जानेछौँ। उक्त प्रश्नको उत्तर यहाँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्लाको नामले कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर हाम्रो युट्युबको यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्।